ऊ कौशलटार बस्दो रहेछ, म ठिमी। हाम्रो अफिस थियो गौशालामा। एक दिन साँझ ऊ अफिस आइसकेपछि अचानक कर्फ्यू लाग्यो र ऊ घर जान नसक्ने भयो। मैले प्रेसको विशेष पास बनाएर उसलाई मेरो मोटरसाइकलमा हालेर घर पुर्याइदिने भए। ऊ मेरो मोटरसाइकलमा चढ्यो। हामी हुइक्यौं। मैले उसलाई अब केही निजी कुरा सोधेँ। घर कता? घरमा को को हुनुहुन्छ? बाआमा के काम गर्नुहुन्छ? ऊ किन काठमाडौँ आयो र कसरी हाम्रो पत्रिकामा आयो? कस्तो लाग्दैछ काम? केही समस्या छ कि छैन आदि। हामी नुवाकोटका हौं। भुइँचालोमा बुवा बित्नुभयो। आमा घरमै हुनुहुन्छ। उहाँसँग एउटी बहिनी छ। गाई बाख्रा छन्, सानो खेत छ। आमा घरैमा काम गर्नुहुन्छ। मलाई नुवाकोटबाट सीपी अंकलले काठमाडौँ ल्याउनु भएको हो र यो जागिरमा लगाइदिनु भएको हो। म कोशलटारमा अंकलकै घरमा बस्छु। हामीलाई प्रहरीले जडीबुटीमा रोक्यो। मैले प्रेस पास देखाएँ, तैपनि भन्यो कोशलटारमा प्रदर्शन छ अहिले, एकछिन हाम्रै कार्यालयमा बस्नुहोस्, त्यहाँ साम्य भएपछि म पठाइदिन्छु। हाम्रै सुरक्षाको लागि थियो। मैले माने। प्रहरी कार्यालयको एउटा सानो कुनामा एउटा खाली कुर्सी थियो, म त्यहीँ बसे। केटो छेउमा उभियो। मैले उसलाई बसाएर आफू उभियौं कि भन्ने सोचे, तर सम्पादकको अनुहार सम्झे र हाकिम नै भइरहने नितो गरे। अब भने मैले त्यस बालकको अनुहार नहेरी धरै भएन। असुरक्षाको यस घडीमा मैले चिनेको भन्नु नै ऊ मात्रै त थियो। मैले हेरे उसको अनुहार। त्यसपछि फुलेन गोदावरी कथा संग्रहबाट मैले एउटा अनुच्छेद उद्धरण गरे। यही उद्धरण सँगसँगै मधुबनमा यहाँहरू सबैलाई स्वागत छ। म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल।
साइली रे मै चौरी गाई झर्यो रे मै मधुबनैमा।
चेतना वाहकहरूका निम्ति एउटा शब्द शिविर,
नवराज लम्सालको प्रस्तुति कार्यक्रम मधुबन।
मधुबनैमा।
कला, साहित्य, संगीत र संस्कृतिका निम्ति समर्पित मधुबन।
मधुबनैमा।
आज हामी कविताको पाटो भन्दा अलिक पछि हटेर केही कथा लेखन र कथाको कुरा गर्छौं र सँगसँगै हामी कथाकारिता, कथा लेखन र कथासँग जोडिएका केही सन्दर्भहरूसँग अलिअलि बहस र विश्लेषण पनि गर्छौं। आज हामीसँग एकजोर महेशहरू हुनुहुन्छ, कवि, समालोचक र पछिल्लो दिनमा कथा संग्रह सहित सार्वजनिक हुनुभएका महेश पौडेल र समालोचनामा क्रियाशील रहँदै आउनुभएका तन्नेरी पुस्ताका एकजना, पछिल्लो पुस्ताका एकजना प्रतिनिधि महेश क्षितिज। दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसपछि फुलेन गोदावरी किन निराशाबाट सुरु गरेको?
पछिल्लो समय नै अलि निराश निराश छ कि जस्तो लाग्दछ मलाई। हामीले जस्तो आशाका साथ परिवर्तनका श्रृङ्खलाहरू देशमा सुरु गर्यौं, त्यो परिवर्तन पनि दुर्घटित भइरहेको हो कि जुन युवा पुस्तामा देशले धेरै भरोसा गरेको छ त्यो युवा पुस्ता पलायनवादी भइरहेको छ, बाहिर गइरहेको छ, त्यो युवा पुस्तामा पनि एक खालको नैराश्य देखिएको हो कि जस्तो प्रकारको आर्थिक वृद्धि दर देशले हासिल गर्नु पर्थ्यो भनेर राजनीतिज्ञहरूले, अर्थशास्त्रीहरूले प्रक्षेपण गरे, त्यो चाहिँ आर्थिक वृद्धि दर भनेको दक्षिण एसियाकै सबभन्दा नराम्रो आर्थिक वृद्धि दर नेपालको छ। त्यो अर्थव्यवस्थामा पनि निराशै देखिएको हो कि अरू जहाँ पनि हामी देख्न सक्छौं। अब शिक्षा क्षेत्रमा जस्तो खालको हामीले सपना देख्यौं र प्रक्षेपणहरू गर्यौं त्यो पनि दुर्घटित हुँदै गएको र देशको एउटा समग्र टेम्परामेन्ट भन्छु म, देशको एउटा मनस्थिति नै अलिकति नकारात्मक अवस्थामा गइरहेको अवस्थामा एउटा लेखकले त समय नै लेख्ने हो, देश नै लेख्ने हो र देशमा जस्तो देखियो त्यस्तै लेखिएको हो र नकारात्मक जस्तो लेखिए तापनि त्यहाँभित्र आशाका आकुराहरू चाहिँ छन्, त्यो सकारात्मकता छ, त्यो उज्यालोको सपना पनि छ, त्यो मेरा विज्ञ पाठकहरूले बुझ्नुहुनेछ।
यो क्रम धेरै वर्षसम्म चलिरह्यो। गाउँमा के के भइसकेको तर्कमा खासै दम छैन भन्ने लाग्दथ्यो इन्द्र कुमारलाई। उसलाई थाहा थियो गाउँमा धेरै पढे लेखेका मध्ये एक थिए उसका बा र परिआएको खण्डमा तमसुक लेख्ने, उजुरी पत्र लेख्ने र मुद्दा छिन्ने काममा उनी सहयोग गर्थे। गाउँमा पढे लेखेका नयाँ पुस्ताका मान्छेहरू पनि आइसकेका थिए। अब त त्यसैले धर्म बा नभए पनि चल्थ्यो काम कुरो। सारमा इन्द्र कुमारलाई थाहा थियो बुढालाई आफ्नै खाले साथी संगाती चाहिन्थ्यो। हरेक साँझ बरपिपल डाँडामा बसेर समाज र राजनीतिको कुरा गर्नुपर्थ्यो र मुद्दाहरूमा लगभग लगभग न्यायाधीशकै भूमिकामा उतारू हुनुपर्थ्यो। काठमाडौँमा यी सबै सम्भव थिएन र बुढा निस्ताउँथे। त्यसपछि फुलेन गोदावरी भित्रको एउटा अंश, महेश क्षितिज सबभन्दा पहिला गोदावरी पढ्ने पाठक पनि होइन?
हजुर, मैले गोदावरी पहिलो पाठकको रूपमा पढेँ।
के रहेछ?
पढिसकेपछि महेश पौड्यालको कथाकारितालाई पनि मैले राम्ररी चिन्ने मौका पाएँ। उहाँले पनि भन्नुभएको छ मेरो कथाहरूमा चाहिँ पात्रहरू चाहिँ विक्षिप्त छन्, सीमान्त वर्गका छन् भन्नुभयो। त्यो मैले बुझेँ उहाँको। र उहाँले लेखेका कथाहरूमा चाहिँ समाज बुझेका अथवा समाजमा छोडिएका पात्रहरू, समाजमा झड्कारिएका पात्रहरू लेख्नु भएको छ। समाजमा जुन कुराहरू चाहिँ साहित्यमा आउनुपर्ने हो त्यो नआएको परिप्रेक्ष्यमा उहाँले चाहिँ टिप्दै टिप्दै आउनु भएको छ। म यो कुरामा चाहिँ उहाँसँग चाहिँ मनन गर्छु उहाँलाई। जस्तै समाजमा पछाडि जुन पात्रहरू छन्, अँध्यारो पक्षमा रहेका छन्, तिनीहरूलाई तिनीहरूकै कार्य व्यापारबाट चाहिँ अगाडि ल्याउनु भएको छ। तिनीहरूको बढाइ चढाइ पनि छैन। लेखकले जे देखेको छ त्यही कोणबाट चाहिँ ल्याउनु भएको छ। होला समाजमा पछाडि परेका पात्रहरूलाई चाहिँ अलिकति उठाउनुपर्छ भन्ने मान्यता पनि साहित्यमा राखिन्छ, तर लेखकको कोणबाट लेखकको दृष्टि अथवा लेखकले जे देख्नु भएको छ त्यो ल्याउनु भएको छ। समाजमा यथार्थ जे छ त्यो साहित्यमा लेखिने हो। समाजमा भोगेका कुराहरू साहित्यमा आउने हो। साहित्य भन्ने कुरा, कथा भन्ने कुरा, कविता भन्ने कुरा।
महेश पौडेल समालोचकका रूपमा अत्यन्तै स्थापित र लोभलाग्दो नाम, कविका रूपमा, गीतकारका रूपमा र यसभन्दा अघि उहाँको असाध्यै धेरै लोकप्रिय भएको उपन्यास पनि आइसकेको। यो श्रृंखलामा कथामा आउँदा तपाईँ एउटा युवा पुस्ताको प्रतिनिधि, विशेष गरेर महेश पौडेलले सधैँ युवाहरूमाथि भरोसा गरेको देखिन्छ। त्यही भरोसा गरेको पुस्ता मध्येबाट तपाईँको अनुभव बाँड्नको निम्ति मैले स्टुडियोमा बोलाएँ। यो महेश पौडेलको त्यो श्रृंखलामा त्यसपछि फुलेन गोदावरीको नयाँपन के हो?
उहाँले, मैले त बुझेको थिएँ उहाँ अब समालोचनामा बोलिरहनु भएको छ, लेखी पनि रहनु भएको छ, विभिन्न युथहरूसँग उहाँले चाहिँ सहकार्य पनि गरिरहनु भएको छ। उहाँको तादी किनारको गीत पनि मैले पढेको पनि हो, रेडियोमा इन्टरभ्यू पनि दिएको थिएँ र मैले समीक्षा पनि गरेको छु, समालोचना पनि गरेको छु। र मैले बुझेको थिएँ त्यहाँ पनि उहाँले एउटा संस्कृति लेख्नु भएको थियो माझीहरूको, र पछिल्लो चरणमा उहाँले कथा कस्तो लेख्नुभयो भन्ने एउटा चाहिँ ममा चाहिँ कुतूहलता थियो। उहाँ अब अलिकति अब विचारमा परिवर्तन चाहने मान्छे हो, परिवर्तनशील मान्छे हो, युवाहरूसँगै साक्षात्कार गर्ने मान्छे हो र कथाहरू कस्ता लेख्नुभयो, उहाँले चाहिँ समाज रूपान्तरण गर्ने खालका छन् कि अब अथवा समाजमा जे छ त्यसैलाई छोड्नुभयो कि भन्ने विचार गरेको थिएँ मैले। र त्यसपछि ममा आइपुग्यो त्यसपछि फुलेन गोदावरी सर पढे। पढिसकेपछि उहाँले समाजमा जे देख्नु भएको छ, साहित्य भन्ने कुरा नारा मात्रै होइन, नारा मात्रै लेखिसकेपछि समाज सुधार हुन्छ भन्ने कुरा होइन। साहित्य जब पढिन्छ, पढिसकेपछि त्यहाँभित्र के छ, अँध्यारो पक्ष देखाइसकेपछि नै उज्यालो पक्ष खोज्ने हो। समाजमा पीडित वर्ग छन्, पीडित वर्गलाई चाहिँ अलिकति लेखकले चाहिँ आफ्नो नारा दिएर चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने उहाँ त्यो पक्षको चाहिँ उहाँ विरोधी हुनुहुन्छ। विरोधी यो मानेमा हो कि साहित्यमा फलानाले बोल्न नसकेको कुरा चाहिँ म चाहिँ लेखिदिन्छु है भन्ने कुरामा चाहिँ उहाँ मान्नुहुन्न। जे छ समाजमा त्यो चाहिँ यथार्थ कुरा चाहिँ उहाँले त्यसपछि फुलेन गोदावरीमा लेख्नु भएको छ। जम्मा 20वटा कथाहरू छन् यसभित्र, ती सबै कथाहरूमा चाहिँ यिनै प्रसंगहरू छन्। लेखकले चाहिँ कुनै पनि पात्रलाई माथि उठाएको छैन। जहाँ जसरी पात्रले चाहिँ त्यो कथामा खेलेको छ, समाजमा जसरी ऊ चाहिँ दुर्घटित भएको छ, कथामा जसरी चाहिँ अथवा समाजमा चाहिँ ऊ जसरी आफ्नो पहिचान बनाएको छ, त्यसरी नै उहाँले चाहिँ कथा ल्याउनु भएको छ। कुनै उहाँले चलाउनु भएको छैन। उहाँको त्यो चाहिँ एउटा वैशिष्ट्य मान्छु म उहाँलाई।
एउटा तन्नेरीको यो दृष्टिकोण तपाईँलाई के लाग्यो?
उहाँले सही मूल्याङ्कन गर्नुभएको छ। जस्तो नेपथ्यका पात्रहरू, बालबालिकाहरू, बुढाखाडाहरू, अलिकति विक्षिप्त भएकाहरू र समाजको पुरुष सत्ता हावी भएको समाजमा नदेखिएका नारीहरू जसको पीड़ा उनीहरूसँगै हुन्छ, यस्ता यस्ता पात्रहरू जो सड़कको किनारमा छन् र परिवर्तनको खोजीमा छन् र न्यायको खोजीमा छन्, तर हामीले क्रान्ति गरेर ल्याएको परिवर्तनले पनि देखेको छैन, हामीले लेखेको संविधानले पनि देखेको छैन, हामीले नै भोट गरेर सत्तामा पुर्याएको सरकारले पनि देखेको छैन भने त्यस्ता पात्रहरूले मेरो मन तानिरहन्छन् र मैले त्यस्तै पात्रहरूलाई उभ्याएर त्यसपछि फुलेन गोदावरी लेखेको हुँ। र अघि दाईको एउटा महत्वपूर्ण प्रश्न महेश क्षितिजलाई आएको थियो कि अरू सबै विधाहरूमा लेखिरहँदा कथाकार आख्यानकार महेश पौडेललाई कसरी हेर्नुहुन्छ भन्ने त्यो पनि कुरा आएको थियो। त्यो म आफै भन्छु, म सबभन्दा पहिला आख्यानकारै हो। मेरो सबभन्दा पहिलो प्रकाशित कृति पनि आख्यानकै हो र अहिले मैले साहित्यमा, विशुद्ध साहित्यमा 11 कृति दिएकोमा 10वटा त आख्यानकै छन्। समालोचक त मलाई पुस्तक समीक्षा लेखेका आधारमा सबैले समालोचक बनेका हुन् वास्तवमा। अनि अर्को पनि के हुँदो रहेछ भने समालोचना चाहिँ अरूको लागि हुँदो रहेछ, समालोचनामा अरूका कुरा गरिँदो रहेछ, आफ्नै कुरा गर्न त आख्यानै चाहिँदो रहेछ अथवा सिर्जना नै चाहिँदो रहेछ। र मैले पहिलेदेखि आख्यान लेख्दै आएको हो। मेरो 67 सालमा पनि कथा संग्रह प्रकाशित थियो अनामिक यात्री, जसका केही कथाहरू मैले यहाँ पनि, र मैले बाल साहित्यमा पनि सबभन्दा बढी मेरा रचनाहरू आख्यानकै हुन्, कथाकै हुन् भने मसँग त्यो कथाकार चाहिँ पहिल्यैदेखि थियो। राम्रो नराम्रो त अब पाठकको अदालतमा उभिएको छु, त्यो मूल्याङ्कन पाठकहरूले गर्नुहुनेछ, तर कथा चाहिँ म सँगसँगै बढ्दै आएको हो भन्ने कुरा चाहिँ मलाई लाग्दछ।
समालोचक र अनुवादकका रूपमा चिनिएका महेश पौडेल मूलत आख्यानकार हुन्। उनको पहिलो प्रकाशित कृति नै आख्यानको हो। साहित्यमा उनले दिएका जम्मा जम्मी 11 कृतिमा 8 आख्यानका हुन्, जसमा कथा संग्रह, किशोर उपन्यास र बालकथा संग्रह सामेल छन्। उनका कथा मूलत मनोवैज्ञानिक यथार्थमा आधारित छन् र ग्रामीण भेगका पात्रहरूमा केन्द्रित छन्। नेपाल र भारतका विभिन्न ठाउँलाई आधार बनाएका उनका कथामा कहीँ न कहीँ बुढाबुढी, बालबालिका र एक्ला र विक्षिप्त पात्रहरू न्यायको खोजीमा उपस्थित हुन्छन् र आम नेपाली जीवनले नदेखेको जिन्दगीको पाटो उजागर गरेर जान्छन्। हाल उनी त्रिभुवन विश्वविद्यालयको अंग्रेजी केन्द्रीय विभागमा अध्यापनरत छन्। गोदावरीमा उल्लेख गरिएको हरफहरूबाट मैले उठाएँ। अब यो अघि महेश क्षितिजले भन्नुभयो एउटा कुरा मलाई बडा मन पर्यो कि कथा वा उपन्यासमा वा अरू विधामा पनि पात्रहरू उभ्याइँदा त्यो पात्रले बोक्न सक्ने खालको नारा र दर्शन पात्रलाई बोकाइदिने हो वा पात्र एउटा कुनै उभ्याएर लेखकले आफ्नो कुरा त्यसकै काँधबाट भनिरहने हो?
वास्तवमा तर्क त लेखकले आफ्नै गर्छ, तर के भने यो क्रिएटिभ राइटिङ अथवा सृजनात्मक लेखन भनेको पेन्टिङ जस्तो पनि हो र पेन्टिङमा कहीँ पनि लेखकले आफ्ना वचनहरू, आफ्ना बाणीहरू एउटा पेन्टरले चाहिँ राखेको हुँदैन, त्यसलाई चाहिँ कलरको माध्यमबाट उसले चाहिँ अभिव्यक्त गरेको हुन्छ भने आख्यानमा पनि कुरा त्यही हो। आख्यानमा पात्रहरूको संवादबाट र घटनाक्रमहरूबाट आफ्ना कुराहरू भनिएको हुन्छ, त्यो परोक्ष रूपमा भनिएको हुन्छ। र एउटा आख्यान अथवा कुनै पनि साहित्यको एउटा स्वभाव के हुन्छ भने निचोडमा के त भन्ने कुरो, त्यो फाइनल कुरो चाहिँ लेखकले भनेको हुँदैन, त्यसलाई लुकाएको हुन्छ। त्यो लुकाएकै कारणले गर्दाखेरि समाजमा विविध अवधारणा भएका मान्छेहरूले, पाठकहरूले त्यसलाई विविध कोणबाट पढ्ने मौका पाउँदछन् र आफ्नो निचोड आफै सुनाइयो, न्यायाधीश जस्तो गरियो भनेदेखि त ती पात्रहरूको के काम अथवा पाठकहरूको विविधीकरणको के काम, त्यो काम हुँदैन। र त्यो पाठकीय स्वतन्त्रतालाई पनि ध्यानमा राख्दै मेरा कथाहरूले निचोड कहीँ पनि दिँदैनन्, तर देखेको यथार्थहरूलाई उजागर गरेर लेखिदिन्छन् र त्यसपछि त्यो बहसको चर्चाको विषय चाहिँ खुल्ला राखिदिन्छन्।
के फरक लाग्दो रहेछ उपन्यास र कथा पढिरहँदा एउटै मान्छेको? अघि तादी किनाराको गीतको कुरा गर्यौं, त्यसपछि फुलेन गोदावरीको पनि कुरा गर्यौं।
तादी किनार उपन्यास तादी किनारको गीत पढ्दाखेरि चाहिँ एउटा उद्यानमा बसेर कुनै फूलहरूको अवलोकन गरिरहेको छु जस्तो लाग्थ्यो मलाई। र यो त्यसपछि फुलेन गोदावरी मेरो हातमा परिसकेपछि काहीँ म धेरैवटा गमला भएको ठाउँमा छु जहाँ चाहिँ फरक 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 फूलहरू छन्, तिनै फूलहरूसँग चाहिँ म साक्षात्कार गरिरहेको छु जस्तो लाग्यो। अब उपन्यासले बोकेको ठूलो क्षेत्र हुन्छ भने कथाले बोकेको चाहिँ त्यसको अलिक सानो हुन्छ। कथा भनेको एक बसाइमा पढिन्छ, उपन्यास भनेको चाहिँ त्यो अलिक त्यसलाई चाहिँ बृहत हुने हुनाले आयतन लामो।
आयतन लामो, यसो भनौँ न, महेश पौडेलको कथाकारिता मन पर्नुको पछाडि अहिले त सबाल्टर्न भन्छन् नि, अथवा सीमान्तीकृत अथवा किनारीकृत होइन, अथवा उहाँको त्यो कथ्य आफैमा राम्रो हो कथाको कि उहाँको त्यो कथ्यको संयोजन शिल्प राम्रो हो कि अथवा सबै चिज राम्रो हो कि उहाँको दृष्टिबिन्दु राम्रो हो कि, त्यसलाई कुन चाहिँ कोणबाट समीक्षा गर्दाखेरि महेश पौडेलमाथि न्याय हुन्छ?
सबाल्टर्न यस्ता छन्, तीन चारवटा कोणहरू छन् उहाँका राम्रा पक्षहरू।
जस्तै
कथ्य शिल्प उहाँको एकदम राम्रो छ। कथ्य शिल्पमा उहाँले वस्तुवादी दृष्टिकोण राख्नुहुन्छ, सामाजिक यथार्थलाई हेर्नुहुन्छ उहाँले भने आफ्नो साहित्यमा अथवा आफ्नो कथामा उहाँ चाहिँ पात्र कसरी खेलेको छ ठक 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 उहाँ जान्नुहुन्छ। उहाँको कथ्य शिल्प त्यो प्रशंसा योग्य छ। त्यस्तै अब सिद्धान्तकै कुरा गर्नुभयो, सबाल्टर्न जुन छ उहाँको लेखनमा सबाल्टर्न जुन सीमान्तकृत वर्गको छ त्यो कुरा उहाँको आउँछ। त्यस्तै अभिघात सिद्धान्तसँग पनि उहाँका कथाहरूलाई हामी राख्न सक्छौं। त्यस्तै संस्कृति, समाज शास्त्र यी कुराहरूमा चाहिँ उहाँका कथाहरू आउँछन्। जस्तै संस्कृति हरेक कुराहरूलाई चाहिँ फरक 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 कथाहरूमा त्यही अनुसार आएको छन्। जस्तै कुनैमा बौला पात्रहरू छन् उहाँका कथाहरूमा, कुनैमा सानो बच्चाको कुराहरू पनि आएको छन्। अब भनेपछि सामाजिक यथार्थवादमा उहाँले टेकेर कथा लेख्नुहुन्छ। गुरुप्रसाद मैनालीलाई हामी सामाजिक यथार्थ, त्यस आदर्शोन्मुख यथार्थवाद भन्छौं। तर म चाहिँ उहाँलाई के भन्छु भने सामाजिक यथार्थवादी कथाकार हो उहाँ, र त्यसमा पनि मनोवैज्ञानिक कथाकार पनि हो। सामाजिक यथार्थवाद कथाकारहरूले चाहिँ के गर्छन् भने समाजमा जे छ त्यो कुरा लेख्छन् र आदर्शलाई चाहिँ प्रस्तुत गर्न खोज्छन्, तर मनोविज्ञान लेखेका हुँदैनन्।
अहिले समाजको जो मनोविज्ञान छ, अहिले पात्रहरू विक्षिप्त भएको कुरा गऱ्यौं, समाजको मनोविज्ञान, समाजका पात्रहरूको मनोविज्ञान आज हाम्रा पाठकहरू र हाम्रा श्रोताहरू देशभित्र मात्र सीमित छैनन्, संसारभरि छरिरहेका छन्। अहिले हामीलाई अनलाइनमा संसारभरिबाट सुन्नेहरूको पनि त आफ्नै खालको मनोदशाहरू होला। यो पुस्तक उहाँहरूले किन पढ्नुपर्छ?
संवेगको कुरा छ, संवेग छ, मनोविज्ञान कसरी आउँछ, एउटा पात्रले आफ्नो समाजमा कसरी चाहिँ आफूलाई प्रस्तुत गरिरहेको छ र अरू व्यक्तिहरूसँग चाहिँ आफ्ना मनका कुण्ठाहरू कसरी प्रस्तुत गर्न सकिरहेको छ अथवा सकिरहेको छैन, होइन, उहाँका कथाहरूमा यौनका कुराहरू त्यति धेरै नाङ्गा रूपमा छैनन्, तर कतिपय कुराहरूमा आउँछन् पनि र कतिपय कुराहरू व्यक्त गर्न नसकेका कुराहरू पनि आउँछन्, मनोविज्ञानबाट बुझ्न सकिन्छ। त्यो आधारले मनोविज्ञान कस्तो छ मान्छेको, कसरी व्यक्त गर्न सकिरहेको छ छैन, आफ्ना कुण्ठाहरू कसरी बाहिर ल्याउन सकिरहेको छ छैन, होइन, आफ्नो मायाका कुराहरू कसरी गर्न सकिरहेको छ, आफ्ना समस्याहरू कसरी प्रस्तुत गर्न सकेको छ छैन, त्यो कुराहरू पढिसकेपछि यो चाहिँ यसरी चाहिँ प्रस्तुत गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ उहाँका कथाहरूले निचोड दिन्छन् र उहाँका कथाहरू एकचोटि पढ्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। मेरो समालोचकीय दृष्टिकोणले त्यसलाई देखाउँछ।
यसभित्रको एउटा बहुचर्चित कथा नर्सरी, यसको के अनुच्छेद पढ्छु, मलाई रमाइलो पनि लाग्छ यसरी पढ्दा।
नर्सरी
भोलिपल्टदेखि मेरो काम गर्ने शैलीमा परिवर्तन आयो। म चिया पनि कम खान थाले। मैले केटोलाई वास्ता पनि गरिन। ऊ पटक पटक आइरह्यो मेरो कार्यकक्षमा। मैले औंलाले इशारा गरेर उसलाई धपाइरहेँ। ऊ अचम्म मानिरहेको थियो। सायद यो एक्कासी आएको परिवर्तन देखेर मैले व्याख्या गरिन। यसै गरी केही दिन बिते। मलाई यो कार्यालय यातना शिविर जस्तो लागिरहेको थियो। काममा मन पटक्कै गइरहेको थिएन। त्यो केटालाई देख्दा पनि बेला बेला त झनक्क रिस उठेर आउँथ्यो, फेरि तुरुन्तै शान्त पनि भइहाल्थे। उसको दोष थिएन आखिर। केही समयपछि एक दिन खै के के आयो मनमा, म कार्यकक्षमै रहेछु। फेसबुकले पुराना याद सम्झाएको थियो। पराक्रम जलजली आइरहेको थियो आँखामा। हाम्रै काखमा हेर्दा हेर्दै कसरी ऊ धरती भएको थियो। जति बाँच्यो केही नमागेरै बाँच्यो। म कल्पना गर्थे अरू जस्तै ऊ पनि पढ्नेछ, बोल्नेछ र हजार थोक माग्नेछ। र म अभावहरूकै हत्कलाबाट झिकेर पनि उसका लागि संसारका सारा खुसी खोजेर ल्याइदिन्थे। उसका लागि संसारका सारा खुसी खोजेर ल्याउँथे। तर त्यस्तो केही भएन। र ऊ जब गयो चुपचाप गयो। मैले सोचे, बाबु यी 3 वर्षमा एक पल पनि तिमी आमाबाट टाढा बसेका थिएनौ। तिमीलाई एक्लै बस्ने अभ्यासै थिएन। यत्रो भवसागरको बाटो तिमी एक्लै कसरी गयौ? कसले समाउँछ तिम्रो हात? को छ त्यहाँ? कस्तो अन्धकार होला उता, आमा नभएको ठाउँ। तिमी कसरी पुग्यौ बाबु? मेरो कार्यकक्षको झ्याल खोलेर पूर्व हेर्दा पशुपतिको जंगल देखिन्थ्यो। त्यही त हो, मैले उसलाई धरतीको जिम्मा लगाएको। मैले फेरि त्यो निर्जन वन सम्झे जहाँ उसको पार्थिव शरीरलाई मैले माटोको काख दिएको थिएँ। हामी झर्मल घरको न्यानो कोठामा थियौं। कसरी बसेको होला त्यस निरव वनमा एक्लै? हजार पृथ्वी आएर बज्रियो छातीमा, मर्यादाका सम्पूर्ण पर्खाल तोडेर बग्यो हृदयको आवेग। म अफिसमै उहाँ गरेर रोएछु। केटो दौडिँदै कोठाभित्र पस्यो र मलाई समायो। ऊ अंगालोमा आएपछि म शान्त बने। मेरो पराक्रम मैसँग भएको अनुभूति गरे। भोलिपल्ट हाकिमले बोलाए, माथि गए, खबर सुने। फेरि अब यो पनि सुन्नुहोस्, मलाई खानु छैन तपाईँको जागिर। र त्यो केटो पनि आउँदैन भोलिदेखि। चल्दै गरेका काम टेबलमै छोडेर म बाहिरिएँ। साथमा केटोलाई पनि लिएर गएँ। उसको अंकलसँग सल्लाह गरेर उसलाई पनि मैले आफ्नै घर लगेँ। रमालाई त सबै कथा थाहै थियो। उनले आमाको आँचल ओछ्याइदिन् उसलाई। हामीले आफ्नै बारीमा बोट बिरुवा, फलहरू र फूलको नर्सरी लगाएका छौं। ऊ बिहान कलेज जान्छ, 11 बजेपछि नर्सरी पुग्छ। हामी बिरुवासँग प्रेमपूर्वक खेल्छौं। हामीसँगै खेल्छन् चराहरू, माउरीहरू, भुवराहरू। हामीसँगै बैली खेल्छ बतास। यहाँ कसैका मर्यादाले कसैलाई छेक्दैन। यी बिरुवाका बीचै बीच उभिएर हामी माया गर्छौं। यी बिरुवाले हाम्रो मायाको पोल कसैलाई सुनाएका छैनन् आजसम्म। हरेक साँझ म कोठाको भित्तामा रहेको अनुहारसँग दाँच्छु मेरो बढ्दै गएको छोराको अनुहार। ऊ एक दिन ठूलो हुनेछ, तर कहिल्यै बुढो हुने छैन। त्यसपछि फुलेन गोदावरी कथा संग्रहभित्र संग्रहित 20 कथाहरूमध्ये एक कथा नर्सरीको एउटा अनुच्छेद मैले पढेँ। महेश क्षितिज, कथा सुनिरहँदा कस्तो लाग्यो?
मैले यो कथा अनलाइनबाट पढेको पहिलोचोटि पढ्न मैले सकेको थिइनँ, मलाई गाह्रो भएको थियो र पनि मैले पढ्नै पर्ने थियो। र आज अहिले प्रत्यक्ष हजुरले वाचन गरिरहँदाखेरि भित्र मन आँसु आइरहेछ, तर पनि मैले यहाँ बोल्नुपर्ने हुन्छ, डाको छोडेर रुनु हुँदैन। नर्सरी लेखकसँग सम्बन्धित हुन पनि सक्छ। यो साहित्य भन्ने कुराखेरि आकाशबाट अवतरित हुने कुरा होइन, मान्छेका भोगाई, समाजको भोगाई हुन सक्छ। यो संवेदनाको कुरा हो। लेखकसँग सम्बन्धित जतिपय कुराहरू आएका छन्, यो चाहिँ उहाँको व्यक्तिगत कुरा पनि हुन सक्छ भन्छु म यसलाई। संवेदना एउटा बाबुले आफ्नो छोराप्रति र बाबुआमाले आफ्नो छोराछोरी गुमाउँदा कुन प्रकारको अभिघात हुन्छ, त्यो कुरालाई चाहिँ नर्सरीमा आएको छ।
जस्तो नर्सरीको कथाको महेश क्षितिज भन्नुभयो, त्यो मेरो जीवनसँग सम्बन्धित कुराहरूको आख्यानीकरण हो र यसलाई मैले स्क्रिप्टोथेरापी भनेको छु। स्क्रिप्टोथेरापी भनेको चाहिँ मनभित्र भएको अभिघात, पीडा जीवनको जो हुन्छ त्यो लेखिसकेपछि, त्यो लेखेर साझा गरिसकेपछि, आफ्नो निजी पीडालाई सार्वजनिक गरिसकेपछि थोरै हलुकापनको महसुस हुन्छ।
अलिक पीडाबोध पनि हुन्छ कि भन्ने डरले धेरै कुरा भन्न पनि चाहेको छैन।
म भित्र भएको एउटा पीडाको आख्यानीकरण हो। 3 वर्ष 3.5 वर्ष अगाडि मेरो छोरो पराक्रम जन्मिएको थियो र अरू एउटा आम बाबु जस्तै मसँग पनि धेरै सपनाहरू थिए। त्यो छोरो बढ्नेछ, पढ्नेछ, मेरो उत्तराधिकारी हुनेछ, म जुन फाँटमा जुन क्षेत्रमा काम गर्छु त्यसमा ऊ निरन्तर मेरो निरन्तरताको एउटा प्रतीक हुनेछ भन्ने मैले कल्पना गरेको थिएँ। तर ऊ यस्तो रोग लिएर जन्मेको रहेछ। दिल्लीमा लगेर डायग्नोसिस गरिसकेपछि उसँग धेरै समय छैन जीवनको भन्ने डाक्टरले जो बतायो, त्यसपछिका 1-1.5 वर्ष 2 वर्ष जसरी हामीले बितायौं त म सम्झना पनि कहाली लाग्दो समय हो। तर जे नहुनुपर्ने थियो एक दिन त्यही भइसकेपछि मभित्र रहेका ती पीड़ाहरू, ती चोटहरू, म र मेरो परिवार, मेरो श्रीमती, हामी सबैलाई छोएको त्यो विषयवस्तुलाई र धेरै साथीहरूले भने यो पीड़ालाई, यो दुःखलाई सामर्थ्यमा परिवर्तन गर्नुपर्छ भनेर माया गर्नेहरूले सल्लाह दिनुभयो। र म त एउटा लेखकले कसरी सामर्थ्यमा परिवर्तन गर्न सक्दछ त, कसरी शक्तिमा परिवर्तन गर्न सक्दछ भन्दा लेखन नै हो, लेखनको त विकल्प हुँदैन। अनि एक दिन मैले नर्सरी चाहिँ कथा चाहिँ लेखेँ र मेरो यथार्थ जीवनमा आधारित कथा लेखेको हुँ। र त्यसपछि यो नर्सरी कथा चाहिँ सेतोपाटीमा प्रकाशित भयो। अहिले म सेतोपाटीलाई पनि साधुवाद दिन्छु, भाइ समुद्रलाई सम्झन्छु। र यो कथा मेरो सबभन्दा बढी पढिएको कथा हो भन्ने मेरो दाबी हो। अनलाइनबाट त्यो 700 का हाराहारीमा त त्यहीँबाट सेयर भएको छ। पछि मैले मेरो ब्लगमा पनि राखेँ, त्यहाँबाट पनि अत्यधिक पढियो यो कथा र जसले मलाई भेटे पढे उनीहरूले मलाई प्रतिक्रिया पनि गरेका छन्। र नर्सरी कथाको बारेमा मैले नेपाल बाहिर जस्तो अमेरिकाबाट, चीनबाट, विभिन्न माध्यमहरूबाट यसको प्रतिक्रियाहरू पाइरहेँ। र यही नर्सरी कथा पढिसकेपछि महेश क्षितिजले मलाई दाई कथा संग्रह निकाल्नु पर्यो, तपाईँसँग अरू पनि त कथा हुन सक्छन् भन्नुभयो। र त्यसपछि मैले त्यो कथा चाहिँ लेखेँ र अरू अरू पहिले लेखेका र त्यस पछाडि पनि लेखेका कथाहरू राखेर मैले त्यसपछि फुलेन गोदावरी संग्रह बनाएको।
उकास्नु भएको रहेछ नि होइन तपाईँले?
उकास्नुभन्दा पनि उहाँले सधैँ समालोचनामा काम गरिरहेको मान्छे हो। कथा पनि लेख्छु भन्नुहुन्थ्यो उहाँका, केही पढेको पनि थिएँ म अनलाइनमा। जब नर्सरी आयो, नर्सरी आइसकेपछि संग्रह नै हेरौँ न त, अरू व्यक्तिहरूको चाहिँ समीक्षा गरिरहनु भएको छ, समालोचना गरिरहनु भएको छ, उहाँलाई पनि हामीले त्यो समालोचकीय दृष्टिकोणबाट हेरौँ न त कथा कस्तो लेख्नुहुन्छ भनेर मैले उचालेको पनि हो यो। यसरी
हो नि। तर तपाईँ लानुहोस्, मलाई अब यस्तो कुनै काम छैन, म त हजुरआमासँग जाने हो, हामी बादलभन्दा माथि पुग्छौं। माझीले फेरि एकपल्ट त्यस औँठीलाई निहालेर हेऱ्यो। हो, सक्कली सुन्नै थियो, तर यो मैले पाउनुपर्ने हाजिरा भन्दा धेरै महँगो चिज हो। मलाई त 10 रुपियाँ भए पुग्छ। मसँग 10 रुपियाँ छैन माझी दाई, लानुस् केही हुन्न, घरमा लगेर राख्नु न। त्यसका लागि मलाई थप एउटा सहयोग गर्न सक्नुहुन्छ? कस्तो सहयोग नानी? पानी थप्पै खान नसक्ने भएपछि हजुरआमा नदीमा आउनुहुनेछ, कति बुढाबुढी हुनुहुन्छ, नदी पार गर्न सक्नुहुन्न, तपाईँ उहाँलाई तार्दिनु न प्लिज, यहाँ म भएसम्म ल्याइदिनु न, म यही ढुङ्गामाथि बसेर पर्खिरहन्छु। अप्सरा ढुङ्गामाथि बसिरहँदा माझीले धेरै गहिरोसँग केही कुरा सोच्यो। त्यो औँठी गुमाउनु पर्दाको कुनै पनि पीड़ा एक्लैसम्म पनि अप्सराको अनुहारमा थिएन। ढुङ्गामाथि बसेकी ऊ निर्दोष देखिन्थे, घरमा भएकी उसकी छोरी जस्तै। उसले सोच्यो, आमालाई धुमिल हुन दिनुहुन्न, हृदय बेच्नुहुन्न, हृदय नै सुनको भएकाहरूलाई सुनको औँठीको के अर्थ? उसले आफैलाई सम्झायो, भो नानी, म तिमीसँग कति पनि भाडा लिन्न, यो औँठी आफैसँग राख, तिमी पनि त मेरी छोरी नै हो। लानु लानु, मलाई अब त्यो चाहिँदैन। फेरि मैले तपाईँलाई भाडा दिइनँ भने भगवान मसँग रिसाउनुहुन्छ। केही बेर गम्भीर रूपमा सोचेपछि माझीले फेरि भन्यो, बरु मलाई तिम्रो त्यो सिसाको चुरो देऊ र यो औँठी राख, मेरो भाडा त्यसले पुगिहाल्छ। र अप्सराले माझीलाई सिसाको चुरो दिई र औँठी फिर्ता लिई। तर माझी दाई, मैले कम भाडा दिएँ भनेर हजुरआमालाई किनारमै चाहिँ नछोड्नु नि, उहाँलाई ल्याएपछि म अर्को पनि चुरो दिन्छु। हुन्छ नानी भन्दै माझी पश्चिमतिर हानियो। एकैछिनमा ऊ विशाल नदीको प्रवाहमान लहरसँगै हेलिँदै टाढा पुग्यो र अदृश्य भयो। सानी अप्सरा नदी किनारामा बसेर पानीमा आफ्नो औलोले चोप्दै बग्दो पानीभित्र सुन कस्तो देखिन्छ हेर्न थाली। पश्चिमतिर डुब्ने लागेको घामको किरणहरू ठ्याक्कै उसको आँखामा परे र उसले त्यसो गर्न छोडी। फेरि एकपल्ट ऊ नदी किनाराको त्यही विशाल ढुङ्गामाथि उक्ली र आँखाले भ्याएसम्म पूर्वतिर हेरी। पर नदी पारी उसले आफ्नो घर ठम्ब्याई, जुन अहिले कमिलाको ढिस्को जात्रा मात्र देखियो र मानिसहरू कमिला जात्रा मान्छे को को हुन् भन्ने चाहिँ ठम्ब्याउन सकिएन। एउटा पल्लो किनार।
कर्णालीको पल्लो किनार।
कर्णालीका धेरै कुरा लेख्छौँ हामी र पढ्छौं सुन्छौं पनि। त्यसपछि फुलेन गोदावरीभित्रबाट यी अंशहरू साभार गरेको मधुबन 20 वर्ष पुगे यता हामीले प्रस्तुतिमा केही पृथकता र केही फरक पनि ल्याएका छौं र हामी साहित्यका विविध सन्दर्भहरू उठाउँछौं र कुरा गर्छौं। आज हामीले कथाकार महेश पौडेलमाथि केन्द्रित भएर बहस गरिरहेका छौं र म आफू एक्लैले मात्रै नभएर संवादका निम्ति साथी महेश क्षितिजलाई आमन्त्रण गरेको छु, जो आफै कवि समालोचक पनि हुन् र विभिन्न कलेजहरूमा प्राध्यापनमा व्यस्त रहेका एकजना तन्नेरी पनि हुन्। आज हामीले सधैँ गरिने कुराकानी र अन्तरङ्ग संवाद भन्दा अलिक फरक कुरा पनि गरिरहेका छौं। अब अहिले आइरहेको पुस्तकहरूको सन्दर्भ म महेश क्षितिजसँग अघि बढ्छु। आज हामी बजारमा जस्ता पुस्तकहरू पाइरहेका छौं, जस्ता पुस्तकहरू आइरहेका छन्, जस्ता पुस्तकहरूमाथि हामी बहस चर्चा गरिरहेका छौं, त्यो आगमनको भिडमा अब गोदावरीले आफ्नो बैंस कसरी फिजाउँछ?
झिनो कथावस्तुमा उहाँ संसार देखाउनु भएको छ। मैले चाहिँ उहाँलाई चेखबीय शैली पनि भन्छु, किनभने सानो कुरा छ, तर त्यो सानो कुराभित्र चाहिँ मनोविश्लेषण पनि छ, सामाजिक यथार्थवादका कुराहरू पनि छन्, राम्रो छ। अहिले बजारमा आएका जति पनि साहित्यिक कृतिहरू छन्, आख्यानमा विशेष गरी उपन्यासले बजार तताएको छ भनिन्छ। कथाहरू उपन्यासको तुलनामा अलिक थोरै पनि आएका छन् र कथाहरू पढ्दाखेरि मैले अघि पनि भने तल्लो स्तरका पात्रहरूलाई चाहिँ माथि ल्याएर उचाल्ने, नाराका कुराहरू ल्याउने, ती कुराहरूको हाबी भएको छ र समाजमा यथार्थ कुरा के छ त भन्ने कुरा चाहिँ नआएकै हो कि मेरो समालोचकीय दृष्टिकोणबाट त्यो पनि आएको छ। र त्यसपछि फुलेन गोदावरीभित्र लगभग मैले प्रेमपूर्वक पढेँ र समालोचकीय दृष्टिकोणबाट पनि पढेँ। प्रेमपूर्वकबाट त पढ्नु एउटा ठाउँमा छँदैछ र समालोचकीय दृष्टिकोणबाट पढ्दाखेरि कथाहरू अब यो के अरे त्यसपछि फुलेन गोदावरीले जस राम्रो ल्याउँछ, पाठकहरूले राम्रो बनाउँछ र प्रचार प्रसार पनि जस मान्छेहरूले राम्ररी नै गरेका छन्, राम्रो भएको छ। जस अनलाइनबाट पनि केही कथाहरू बजेका छन्, आएका छन्, बाहिर आएका छन्, त्यो देख्दाखेरि यो त्यसपछि फुलेन गोदावरीले एकचोटि चाहिँ अब कथा साहित्यमा पनि केही हल्ला खल्ला हुन्छ है।
प्रकाशित भएका छन्।
खालि हामी चाहिँ उपन्यास उपन्यास भनिरहेका हुन्छौँ, आख्यानमा कथा पनि एउटा महत्वपूर्ण विधा हो भन्ने कुरा चाहिँ गोदावरीले राख्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
महेश पौडेलज्यूकोमा आएँ। आजकल कथा पढ्दा, संस्मरण पढ्दा र निबन्ध पढ्दा कता कता जेलिए जस्तो, कथा पढे संस्मरण जस्तो, संस्मरण पढे निबन्ध जस्तो, निबन्ध पढे कथा जस्तो, अथवा हाम्रो त्यो दिमागमा अंग्रेजी शब्द एउटा प्रयोग गरौं, माइन्डसेटै अलग भएर हो, अहिले त्यो ट्रेनै त्यस्तो हो, वा त्यसको पृथकताको बीच के हो भन्ने कुराको धेरैमा अन्यल छ। तपाईँलाई यो कथा भनेर लेखिरहँदा, यो कथा लेखिरहँदा त्यो अन्यलले हिर्कायो कि हिर्काएन?
हिर्काएन, म स्पष्ट छु, किनभने यो हुन्छ, यो विधा मिश्रण पनि भनिन्छ यसलाई साहित्यमा। आख्यान लेखिरहँदा आख्यानभित्र थोरै फ्याक्टका कुराहरू, तथ्यगत कुराहरू पनि आउँछन् र त्यो निबन्ध जस्तो होइदिन्छ। र निबन्ध लेखिरहँदा अलिकति कथाका प्रसंगहरू आइदिन्छन्, त्यो एनेक्डोट भनिन्छ त्यसलाई होइन, त्यो पनि आइदिन्छ भन्ने कुरो हो। र आम पाठकको रूपमा एउटा सेलेबल क्वान्टिटी भनौँ न, एउटा उपभोग्य सामग्रीको रूपमा प्रकाशित गरिरहँदा, प्रस्तुत गरिरहँदा कोरा प्राज्ञिक तर्कहरू आयो भने त्यसको बिक्रीबट्टा कम हुन्छ। कोरा प्राज्ञिक तर्कहरू पढ्ने एउटा प्राज्ञिक समुदाय छ जो रिसर्च गर्दछ, जो विश्वविद्यालयमा पढ्छ, पढाउँछ, र त्यो एउटा सानो समुदाय छ। त्यो समुदायको बीचमा मात्रै गएर एउटा साहित्य स्थापित हुँदैन भन्ने साहित्यकारहरूले बुझेका छन्। त्यसैले निबन्ध लेखिरहँदा पनि अलिकति आख्यानको टेस्टहरू पनि उनीहरू जानी जानिहाल्छन् र आख्यान लेखिरहँदा आख्यान पनि कोरा हुन्छ। अघि महेशजीले भन्नुभयो नि, कोरा भयो भने आख्यान समाजको यथार्थसँग त्यसले कुनै सामञ्जस्य राखेन भने त्यसको पनि अर्थ हुँदैन भन्नुभयो। त्यसले गर्दा समाजलाई पनि तान्दा त्यो यथार्थ पनि आउँछ र निबन्ध जस्तो हुन्छ र पाठकहरूको टेस्टलाई पनि मध्यनजर गर्ने हो भने त्यो आख्यान अलिकति कथा जस्तो पनि आउने हुनाले यो चाहिँ खासै आपत्तिको विषय हो जस्तो मलाई लाग्दैन।
विधा भञ्जन छ वा तपाईँ कसरी,
अथवा विधा मिश्रण भन्छु मैले यसलाई, विधा भञ्जन भन्दा पनि विधा मिश्रण हो यो। विधा मिश्रण चाहिँ पछिल्लो समयको ट्रेन्ड पनि हो, सबैले गर्छन् भनौँ न। कविता लेख्दा पनि कविताभित्र कथा आउँछ नि, अहिले त कथात्मक
आउँछ।
जस्तो मैले कथाहरू हेर्दाखेरि जस्तो नर्सरीमा पनि सुरुमा पढ्दाखेरि यो आत्मपरक निबन्ध त होइन भन्ने जस्तो आएको थियो।
कविताहरू आएका छन्।
मैले पारिजातको मैले नजन्माएको छोरो म धेरै काम गरेको छु, अनि हेर्दाखेरि महेश पौडेलले पनि त्यही कोणबाट पो लेख्दैछन् कि भनेर पनि अनि कथा संग्रह निकालौँ न महेश दाई भनेर मैले त्यो बिन्ती पनि गरेको। तर मैले कथा हेरिसकेँ, त्यसलाई चाहिँ अब आफ्नो समालोचकीय दृष्टिकोणबाट हेर्दाखेरि त्यो हुन्छ। कथा लेख्दाखेरि निबन्धको कुरा पनि आउँछ, निबन्ध जस्तै उपन्यासमा पनि कुरा आउँछ। त्यो मिश्रण हुनु पनि म चाहिँ नराम्रो भन्दिनँ, राम्रो हो त्यो कुरा।
तर एउटा कुरो मलाई भन्न मन लागेको छ, जब आख्यान लेख्छौँ हामी, आख्यानमा निबन्ध अथवा यथार्थ ल्याउँदाखेरि लेखकले कहिले पनि आफ्नो दृष्टिकोण भनौँ न, आफ्नो निचोड, आफ्नो जजमेन्ट चाहिँ राख्नुहुन्न। त्यो न्यायाधीश चाहिँ हुन मिल्दैन एउटा आख्यानकार।
त्यो कलाकारै हुनुपर्दछ र देखेको कुरो कला शिल्पमा अथवा घटनाक्रममा कथाक्रममै देखाउनु पर्ने हुन्छ। किनभने लेखकले आफै गरेर आफ्नो निचोड, आफ्नो दृष्टिकोण, आफ्नो भनौँ न एउटा टिप्पणी आफै गरिदिइसकेपछि पाठकको केही कामै हुँदैन।
यो कुरामा म क्लियर छु। जस्तो उहाँका कथाहरू छ, जस्तो एउटा भुवन भन्ने कथा छ, जस्तै अब पानी मुनिको जुन भन्ने कथा छ, त्यहाँ चाहिँ उनीहरू मर्छन्, एउटामा भुवनमा ऊ चाहिँ कोसीमा बग्छ, उसलाई चाहिँ त्यो बगाइछ भनौँ न, बगाइछ। पानी मुनिको जुनमा पनि त्यो नारी चाहिँ महिला चाहिँ पागल हुन्छ। त्यहाँ चाहिँ लेखकले आफ्नो दृष्टिकोण छैन। अनि मैले लेखकको त्यो राम्रो पक्ष चाहिँ त्यहाँ पनि लाग्यो। उसले चाहिँ जस्तो छ त्यस्तै गरेका छन्, लेखकीय त्यो दृष्टि चाहिँ हाबी भएको छैन। र कथाहरू भनेका त्यो पनि त हो नि, त्यसैबाट त पाठकले ए यो चाहिँ समाजमा यस्तो हुन्छ है भने त्यसबाट पनि त चेतना आउँछ भन्ने कुरा चाहिँ मैले महेश पौड्यालको त्यो राम्रो पक्ष यो पनि हो जस्तो लाग्छ।
फेरि मलाई अर्को पनि लाग्छ कि जस्तो एउटा लेखक, मेरो उमेरको लेखकले मैले कति न समाज बुझेको छु, म को हुँ निर्णय दिने, दिशा निर्देश गर्ने, संसदलाई यसो गर उसो गर भन्ने, समाजलाई यसो गर उसो गर भन्ने, यो राम्रो यो नराम्रो भन्ने, त्यो एउटा त्यो मौलवी पनि होइन, म एउटा त्यो धर्मगुरु पनि होइन, म पनि यही समाजको प्रवाहमा हेलिँदै ठोकिँदै चोट खाँदै आइरहेको एउटा मान्छे हुँ र मैले अनुभव गरेको त्यो चोट मात्रै सेयर गरेको हो। त्यो राम्रो नराम्रो, त्यो उच्च स्तरीय, त्यो निकृष्ट भन्ने कुरो त्यो हैसियत म राख्दिनँ एज ए राइटर भन्ने कुरो म त्यसमा बडो सचेत छु। त्यसैले समाजमा बुद्धिजीवीहरूले समाजको चेतन प्रवाहको आकलन गरेर समाज कता जाने हो भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। तर त्यो उहाँहरूले निर्णय गरिरहँदा यी कथा जस्तो पनि यथार्थ छ है भन्ने कुराको हेक्का उहाँहरूले दिमागमा राख्नुभयो भने नेपथ्यमा परेका यी मेरा पात्रहरू जो समाजमा वास्तवमा छन् तिनीहरूले पनि न्याय पाउँछन् भन्ने आशा चाहिँ हुन।
एउटा कथाको एउटा अंश पढ्छु। हाम्रो पल्टनको कमान्डर हेक्काई खै कताबाट फुत्ता फालेर आइपुग्यो र आफ्नो नाङ्गो तरबारको टुप्पो ती महिलाको मुख छेउ पुर्यायो। मलाई त्यही नजिकै दुश्मनसँग खुसामत गरिरहेको देखेर ऊ छक्क पर्यो। हो, बाइबलमा थियो करुणाको पाठ, तर त्यो दुश्मनप्रति भएको खण्डमा स्थगित गर्न सकिने कुरा सिकेको थियो उसले र मैले पनि। हेक्काईको आँखामा शंका र निराशा दुवै पढे मैले। उसले हाम्रो प्लाटुन प्रमुखलाई अब निश्चित रूपमा पोल लगाउनेछ र मलाई धोकेबाज र नस्लघाती सिद्ध गर्नेछ। हो, मलाई ती आमाको माया लागेकै हो र नानीको अझ बढी। तर छापामार समूहमा मेरो विगतको पनि त मलाई माया लाग्यो। मेरो राम्रो कर्तुतको कथा, मैले पाएका त्यति विविध पुरस्कार र सम्मान, स्याबासी र धापहरूको माया, वास्तवमा आफ्नो समूहमा प्रतिबद्धता र कर्तव्य परायणताको पर्याय नै रहिआएको हुँ म। मलाई त्यस इतिहासको पनि त माया थियो। हे, यो के तरिका हो तेरो? एकै म माथि खनियो। मैले बुझेँ उसको गालीको आशय। हजुर सर भने मैले र आफ्नो वफादारी सिद्ध गर्न एकपल्ट बुर्क्क उफ्रिएँ र चलाए तरबार। एकै प्रहारले आमा र छोरी, एकै प्रहारले आमा र छोरी। त्यसपछि पुङ्गिन आफै भुइँमा लड्यो। उसले भन्ने कथा सकियो। पुङ्गिन त्यो रात हाम्रै घर बस्यो। बिहान हामी उठ्नु अगावै ऊ हिँडिसकेको थियो। त्यसपछि ऊ कहिल्यै फर्केर आएन। पछि सुनियो सेनासँगको दोहोरो भिडन्तमा ऊ मारियो रे। यता घरमा हामीले गोदावरीको फुलबारी जोत्यौं, यता घरमा हामीले गोदावरीको फुलबारी जोत्यौं। त्यसपछि कहिल्यै फुलेन गोदावरी हाम्रो घरको बगैँचामा। त्यसपछि कहिल्यै फुलेन गोदावरी हाम्रो घरको बगैँचामा। त्यो गोदावरी के हो?
यो चाहिँ म 8 वर्षको हुँदाखेरि मैले देखेको एउटा यथार्थ घटनामा आधारित छ। म भारतमै पढ्थेँ र भारतमा जुन जुन ठाउँमा म पढ्थेँ त्यहाँ आदिवासीका दुई समुदायहरू थिए, नागा भन्ने र कुकी भन्ने। र ती दुवै इसाई हुन् तर एकअर्कालाई मार्न उद्यत भएका थिए र त्यो एउटा जातीय युद्ध थियो। त्यस बीचमा नेपालीहरू बस्थे र हामी पनि बस्थ्यौं। र त्यो पुङ्गिन भन्ने जो पात्र छ त्यो एउटा युद्धरत समूहको नायक हो र उनीहरूले मध्यरातमा अर्को समूहमा आक्रमण गरेको कथा हामीलाई सुनाएको थियो। र आक्रमण गर्दै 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 जाँदा अन्तमा एउटा आमा र छोरी उसको कब्जामा परे र तिनीहरूलाई मार्ने कि नमार्ने भन्ने त्यो दुधारमा ऊ थियो। र उसले यसो हेर्छ, आमा हुन्, त्यो छोरी हुन्, घरमा पनि उसकी छोरी छन्, त्यो पनि सम्झन्छ। ती आमा हुन्, घरमा उसकी पनि आमा छिन्, त्यो पनि सम्झन्छ। बाइबल पढेको पनि कुरा सम्झन्छ। मार्न मिल्छ कि मिल्दैन? ऊ त्यो दोधारमा छ, तर उसको प्लाटुन कमान्डरले उसलाई देखिरहेको छ र हप्काइरहेको छ, यो के गरेको तैँले? त्यो दुश्मनकी आमा हो, दुश्मनको छोरी हो, मार। र त्यो दोधारमा ऊ धेरै बेरसम्म अल्मलिसकेपछि उसलाई आफ्नो त्यो इतिहासको पनि सम्झना आउँछ। ऊ कर्तव्यपरायण, ऊ दृढ छ, गम्भीर छ, बलियो छ, मेडलहरू पाएको छ, वफादारीको कथा छ, त्यो पनि सम्झना छ। फेरि यतातिर एउटी आमा छिन्, त्यसको पनि सम्झना छ। र यो दोधारमा ऊ धेरै बेर परिरहिसकेपछि उसको पुरुषार्थमाथि जब शङ्का गर्छ उसको कमान्डरले, उसले एक प्रहार गर्छ तरवारले र त्यो आमा छोरी दुवैलाई यस्तो।
तर अब यो गोदावरीसँग चाहिँ कहाँ कनेक्टेड छ भन्दाखेरि हाम्रा घरमा गोदावरीको फुल फुलिरहने र त्यो पुङ्गिन भन्ने पात्र बेला बेलामा आइरहन्थ्यो, गइरहन्थ्यो। यति सुन्दर, यति राम्रो उसको अनुहार र भन्ने गरेको थियौँ, गोदावरी फुलको जस्तै उसको अनुहार छ, आमाले भन्नुहुन्थ्यो, गोदावरी जस्तै छ यसको अनुहार हामी भन्थ्यौँ। र गोदावरी उसलाई पनि गोदावरी नै भन्थ्यौँ अथवा गोदावरीलाई पुङ्गिन फुल भन्थ्यौँ। कथामा त्यो आख्यानीकरण गरिएको छ। र पुङ्गिन जानु र गोदावरी जानु यो चाहिँ सांकेतिक कुरा हो। त्यसपछि कहिले फुलेन गोदावरी, र त्यो पुङ्गिन पनि त्यसपछि रहेन, त्यो जस्तो पात्रहरू पनि रहेन। र त्यो खलपात्रसँग तुलना गरिएको कुनै पनि चिज नरहनुको पनि एउटा सार्थकता हुन्छ भन्ने संकेत हो। र गोदावरी फुल आफैमा नराम्रो चाहिँ होइन, गोदावरी फुलको त केही पनि दोष छैन, दोष त हाम्रो छ जसले एउटा खलपात्रलाई लागेर गोदावरीसँग जोड्यौँ। र बरु त्यो खलपात्र सम्झनु भन्दा बरु गोदावरी नै नरोप्नु जाति, त्यसलाई सम्झन अब नसम्झौँ त्यो कुरालाई, त्यो एउटा क्रूरतालाई, त्यो एउटा आमा मार्ने एउटा योद्धालाई किन सम्झिने जिन्दगीमा? त्यसका लागि हामीले गोदावरी पनि जोतौँ नरोपौँ भन्ने एउटा त्यो सिम्बोल प्रयोग गरेको छ यो कथामा।
आज हामीले फरक ढंगको बहस र छलफल गर्यौं कथामाथि, कथाकारितामाथि, लेखनको सन्दर्भमा दुई तन्नेरीहरूसँग बसेर। अलिकति हामी उत्तरार्धमा छौं। महेश क्षितिजको चाहिँ अब के आउँदैछ?
मेरो समालोचना आउँदैछ, समालोचना संग्रह। त्यस पछाडि धुवाँ भन्ने एउटा उपन्यास हल्ला गरेको छु, यो वर्ष चैततिर आउँछ होला दाजु।
मौका पारेर फेरि बसौँला। तपाईँलाई पछिल्लो चरणमा मेरो संगतमा अझ अघिकै प्रश्नमा म त्यति अगाइसकेको छैन। प्रकाशित पुस्तकहरू प्राय सबै सबै अध्ययन गर्ने कम मान्छेहरूमध्ये महेश क्षितिज पनि एउटा हो। कहिलेकाहीँ म कुनै पुस्तक पढ्न भ्याइनँ भने महेश क्षितिज बजारमा कुन कुन पुस्तक आएछ के छ भनेपछि दाजु यो आएछ मेरो झोलामा पनि छ भनेर कतिपटक मलाई टट्ट देखाउने मान्छे
पढ्छु।
यो पटक पुस्तकहरू बजारमा आउने लहर कस्तो छ?
आइराखेका पनि छन्। अहिले मान्छेहरूले जस पढ्ने चलन पनि आएको छ, मान्छेहरू पढ्नुपर्छ र लेख्नुपर्छ भन्ने मान्छेहरूमा आएको छ र आइराखेका छन्। कतिपय लेखकहरूमा चाहिँ अलिकति निराशा पनि छाएको छ, सही मूल्याङ्कन हुँदैन, लेखेर मात्रै के गर्ने भन्ने कुरा पनि आएको छ। त्यो दृष्टिकोणले पनि हेर्ने पनि होइन। हामी अब पाठक समालोचक भइसकेपछि आफ्नो सिर्जनालाई त अगाडि बढाउनै पर्छ। जस बजारमा अहिले पनि आइराखेका छन्। 74 साल अब अहिले भदौ भएको छ र पनि यो वर्षको 3-4 महिना बितिसक्दा पनि जस कृतिहरू आइराखेका छन्। जस अब महेश पौड्यालको पनि यो प्रवेश कथा प्रवेश छ जुन पहिले पनि आएको रहेछ उहाँको अनामिक यात्री भन्ने, तर मलाई थाहा थिएन त्यो कथा कस्तो थियो। तर अहिले जुन त्यसपछि फुलेन गोदावरी ल्याउनु भएको छ, यसले पनि राम्रो चर्चा पाउला र अन्य कथा उपन्यास पनि आइरहेका छन्। जस 74 साल राम्रो होला, 73 साल पनि प्रतिस्पर्धाकै रूपमा गयो। जे होस् हामी लेखकहरू पाठकहरू जे होस् बहसमै रह्यौं। दाजुको धरा पनि आएको थियो, त्यहाँ हामीले पढ्यौं पनि, राम्रो बहस पनि गर्यौं। त्यो छ 74 साल पनि जे होस् मलिलो नै होला।
मलिलो नै होला। महेश क्षितिजको भनाइ एउटा जोखिमको पाइला त हो नि, होइन?
जरुर, त्यसमा शङ्कै रहेन।
तपाईँले जति पछिल्लो छिमलमा नेपाली साहित्यलाई अंग्रेजी अनुवाद कमैले गरे होला, तपाईँले प्रशस्त गीतहरू लेख्नु भएको छ, रेकर्डिङ भएको छन्, बजिरहेछन्, सुनिरहेछन् श्रोताहरूले, कथाहरूको निरन्तरता छ, उपन्यास किशोर उपन्यास भने नि मान्छेहरूले किशोर उपन्यास लोकप्रिय पनि रह्यो, अंग्रेजी प्राध्यापन गर्नुहुन्छ, समालोचना गर्नुहुन्छ, साहित्यिक विषयवस्तुमाथि बहसहरू गरिराख्नु भएको छ। यद्यपि त्यो सामाजिक सञ्जालको बहसले ठूलो तरंग पैदा गरेर गरे हुन्छ, तर यतिखेर गोदावरीको उपस्थितिले त्यो महेश पौडेललाई ठेक्छ कि ठेक्दैन भन्ने कुराले कहिलेकाहीँ के हुन्छ?
त्यो यो बडो जोखिमको कुरो हुँदो रहेछ। अब अरूको समीक्षा समालोचना गर्दै हिँड्दा अरूका कृतिहरूलाई साक्षी राखेर बहस गर्दाखेरि सजिलो, आफू त्यहाँभित्र हुँदैन नि स्रष्टा, तर आफ्नै किताब अगाडि राखेर बहस गर्नु बडो जोखिम। मैदानमा भइसकेपछि मैदानको खेलाडीले सम्पूर्ण खेलहरूलाई देखिरहेको पनि हुँदैन, बाहिर बस्नेहरूले देखिरहेका हुन्छन्, समालोचक बाहिर बसिरहेको हुन्छ, सर्जक भित्रै हुन्छ र त्यो गोल कहाँ पुगिरहेछ के कसो देख्दैन, म पनि देखिरहेको छैन। तर एउटा चाहिँ मलाई विश्वास के छ भने तादी किनारको गीत किशोरहरूको लागि लेखिएको हो। त्यसले गर्दाखेरि त्यहाँ दर्शन कति हाल्ने, भाषा कति खेलाउने, त्यसलाई कतिको गहिरो र गम्भीर बनाउने भन्ने कुरामा बडा त्यो जोखेर गर्नुपर्ने हुन्छ। त्यहाँदेखि किशोर साहित्य भनेको छ र जीवनका दर्शनका कुराहरू ल्याएर त दर्शन भीरु बनाउँदा पनि त्यो आलोचनाको विषय हुन्छ। किशोरहरूले चलाउने भाषाको पनि त एउटा सीमा हुन्छ, भाषामा उनीहरू बुलन्द परिपक्व भइसकेका पनि हुँदैनन्, यसको अर्थ कमजोर हुन्छन् भन्ने तर्क पनि होइन। तर किशोर भनिसक्दा त त्यो सीमाभित्र लेख्नु पर्यो, त्यो सीमाको बन्धनभित्र लेखेको हो मैले तादी किनारको गीत। त्यसमा मलाई त्यो आयतनको सीमा, त्यो पात्र छनौटको सीमा, भाषा शैलीको सीमा र कुराको गाम्भीर्यको सीमा सधैँ सधैँ त्यो प्रति म सचेत थिएँ। तर जब म गोदावरीमा आएँ ती सीमाहरूले मलाई कहिले पनि बन्धन गरेनन् र मैले जीवनमा भोगेका जानेका कुराहरू सबभन्दा गम्भीर के सोचेको छु त्यो पनि लेख्न पाएँ, सबभन्दा अलिक ठुलै पो सोचेको छु कि भन्ने कता कता लाग्यो भने त्यो पनि लेख्न पाएँ। दर्शनको कुरो केही मलाई प्रभाव छ दर्शनको भने त्यो पनि लेख्न पाएँ। मनोविज्ञानको एकदमै त्यो अब एकदम गम्भीर पाटो, मैले बुझेका हिसाबको गम्भीरतम पाटो पनि लेख्दा पनि मलाई जोखिम भएन भने निश्चित रूपमा तादी किनारको गीत भन्दा दार्शनिक हिसाबले गोदावरी त माथि नै छ र भाषाको हिसाबले पनि माथि छ। त्यो कति माथि, धेरै माथि छ छैन अथवा त्यो अब पाठकहरूको निर्णयमा तल पर्न पनि सक्छ, अब त्यो तल पर्यो भने मैले स्वीकार्नु पर्दछ। तर यसको स्रष्टाको हैसियतले मैले भन्दाखेरि तादी किनारको गीत एउटा सीमाभित्र बन्धनमा थियो, एउटा सीमामा थियो भने गोदावरीमा कुनै सीमा छैन। त्यो सीमालाई भञ्जन गरेर लेख्ने त्यो स्वतन्त्रतापूर्वक लेखिएको भएको हुनाले मैले अघि गरेको आफ्नै तर्क दाबी, एउटा कृति पछि अर्को कृति आउँदा त्यो कृति अलि माथि हुनुपर्छ भनेर जो गरेको थिएँ त्यो हुन्छ कि भन्ने आश चाहिँ मैले गरेको छु त्यो मूल्य।
यदि महेश पौडेलले नलेखेर त्यसपछि फुलेन गोदावरी अरू कसैको थियो र समालोचक महेश पौडेलको हातमा परेको थियो भने यो देख्ने बित्तिकै यसो कलेवर, स्वरूप, आकृति, ब्ल्याक एन्ड व्हाइट छ कभर, अहिले रंगीन दुनियाँ फोर कलर कति कलर छाप्ने बेला छ, त्यो गोदावरी चाहिँ सेतो ट्वाक टाढा ठ्याक्क आँखामा पर्छ, ब्ल्याक एन्ड व्हाइट छ, ठक्क परेको एउटा साज सज्जा चिटिक्क हलुका राम्रो छ। समालोचकीय आँखाले के देख्थ्यो यसलाई?
यो जति जटिल प्रश्न मैले अहिलेसम्म रेडियो नेपालमा र अरू रेडियो बहसहरूमा कहिले पनि फेस गर्नुपर्ने थिएन। जब आफ्नो किताबको मूल्याङ्कन आफै गर भन्नुभयो, सबभन्दा जटिल प्रश्न हो। र म इमान्दारीपूर्वक भन्छु, म पहिले विज्ञ पाठकहरूबाट र समालोचकबाट के आउँछ होला भन्ने बारेमा भन्न चाहन्छु। उहाँहरूले भन्नुहोला महेश पौडेलले समाजको उज्यालो चाहिँ देखेनछ, एउटा आँखाले मात्रै समाजलाई हेरेछ कि एकाङ्गी भयो कि होइन, डार्क साइड मात्रै किन लेख्यो भनेर यसमा मलाई मूल्याङ्कन गर्लान्। यो एउटा तेरो फुलेन गोदावरीको सीमा यो है भनेर भन्लान् जस्तो मलाई लाग्दछ। दोस्रो कुरा उहाँहरूले के भन्नुहोला भने अलि बलियो, अलि समाजलाई रूपान्तरण गर्ने खालको त्यो एउटा क्रान्तिकारी शैलीको एउटा त्यस्तो कहीँ पनि पात्र देखिन्न। एउटा कथा पढ्यो एउटा रुन्चे पात्र छ, अर्को कथा पढ्यो एउटा विक्षिप्त छ, अर्को गयो एउटा बौला छ, अर्को गयो एउटा म आत्महत्या गर्छु आज भनेर घोषणा गरेर हिँडेको एउटा नारी पात्र भेट्छ, अर्कातिर जान्छ पुगिन जस्तो हत्या। त्यसले गर्दाखेरि खै त एउटा त बलियो, अहिले त क्रान्तिको समय भन्छन्, अहिले त एकदम सामाजिक रूपान्तरणको समय भन्छन्, त्यो खै त त्यो रूपान्तरण गर्ने खालको एउटा तपाईँको पात्रै आएन भनेर पनि भन्लान् भन्ने यो मलाई चाहिँ यस्ता यस्ता आलोचना आउँछन् कि भन्ने।
यी प्रश्नहरू आयो भने जवाफ रेडिमेड भएर न तपाईँ आफै प्रश्न गरिरहनु भएको छ। यसको जवाब के हुन्छ संक्षेपमा?
म कथा लेखनमा म दुईजना विराट प्रतिभाबाट प्रभावित छु र म स्वीकार गर्छु त्यो, एउटा आन्तोन चेखव, एउटा रविन्द्रनाथ ठाकुर।
महेश क्षितिजले नै चेखवको कुरा गर्दै हुनुहुन्थ्यो नि,
उहाँले चेखवको कुरा गर्नुभयो र मलाई छोएको थियो। उहाँहरू त्यो सूर्य हो, मलाई थाहा छ, र म एउटा दिपदिपै एउटा त्यो टुकी बत्ती पनि हुँ कि होइन उहाँहरूको तुलनामा। मैले उहाँहरूको त्यो भव्यतासँग तुलना गरेको होइन, तर म प्रभावित हुन त पाएँ नि, त्यो त स्वतन्त्र छ नि। र चेखवको कुन पक्षबाट म प्रभावित भएँ भन्दाखेरि त्यो म भन्छु। चेखव त्यो समयमा लेख्थे जुन बेला सामन्तवादी संस्कृति भएको रुस एक खालको समाजवादी संस्कृतितिर अथवा एक खालको क्यापिटलिजम भनौँ न, एउटा यो वस्तुवादी संस्कृतितिर प्रवेश गरिरहेको रुस थियो र त्यहाँ आन्दोलनका कुराहरू हुन्थे, त्यहाँ सामाजिक परिवर्तनका कुराहरू हुन्थे र ती आन्दोलनकारीले, क्रान्तिकारीले पनि अथवा सत्ताधारीले पनि बिर्सिएका पात्रहरू मार्फत उनीहरूले छोडेका, क्रान्तिले पनि छोडिदिन्छ पात्रहरूलाई, सत्ताले त छोड्ने नै भयो, क्रान्तिले पनि सत्ताले पनि नदेखेका पात्रहरू चेखवले उठाइदिन्थे र भन्थे तिमीहरूको क्रान्तिले, तिमीहरूको सत्ता विरुद्धले यो पात्रलाई कहाँ छोडेको छ। जस्तो एउटा उदाहरण भन्छु, एउटा कुनै चेरीको बगैँचा छ, एउटा मालिकले अर्को मालिकलाई बेच्छ, मालिक फेरिए, चेरीको बगैँचाका मालिकहरू अब फेरिए नि, र नयाँ मालिकले त्यो चेरीको बगैँचामाथि प्लटिङ गर्छ, अहिलेको उपभोक्तावादी संस्कृति प्लटिङ गर्छ र बेच्छ। त्यो बेचिरहँदा त्यहाँ एउटा माली पनि त थियो नि त, बुढो माली, जसले जीवनभर ती फुलहरूको स्याहार गरेको छ, उसको के हुन्छ? न त क्रान्तिसँग त्यसको उत्तर छ, न क्रान्तिकारीसँग उत्तर छ, न त सत्तासँग उत्तर छ। त्यो छोडिएको पात्र। चेखवको यो खुबीबाट म सधैँ प्रभावित र त्यो यहाँ आएको छ र यो चेखवबाट प्रभावित भनेर भन्ने पनि सम्भावना छँदैछ भने म खुसी नै हुन्छु।
टैगोरको तपाईँ के कुराबाट प्रभावित?
र टेगोर चाहिँ के भने, टेगोरले जति कथाकारितामा बाल बालिका र बाल मनोविज्ञान र छोडिएका नारी पात्रहरूको पक्षमा वकालत गरेको त्यो न्यायपूर्ण आख्यानीकरण चाहिँ अरू कसैले गरेको मैले चाहिँ देखेको छैन।
मेरो टेगोरप्रतिको अति मोह पनि हुन सक्छ यो। तर बालबालिकालाई टेगोरले, बालबालिकाको मनोविज्ञानलाई टेगोरले र वयस्कहरूले नबुझ्दा बालबालिकाहरू कसरी अन्यायमा पर्छन् भन्ने कुरालाई टेगोरले जसरी आख्यानीकृत गरेका छन्, म सधैँ सधैँ टेगोरबाट प्रभावित। मैले टेगोरदेखि वाइल्डसम्म भनेर एउटा बृहत निबन्ध पनि लेखेर प्रकाशित पनि गरेँ मैले, अखबारहरूमा आयो त्यो। त्यसपछि त्यो निरन्तर अहिले पनि ब्लगहरूबाट सार्वजनिक गरेको गरेँ र मेरा पाठकहरूसँग सेयर गर्दै गर्दै आएको छु। यो मेरो खुला स्वीकृति हो, म टेगोरबाट प्रभावित छु, म चेखवबाट प्रभावित छु। र यो प्रभाववाद भनेर पनि आलोचना आउन सक्दछ, आयो भने पनि त्यसलाई म थेग्नेछु, म भन्नेछु।
कालो कभरको प्रश्न अझै बाँकी छ।
कालो बढी छ, सेतो थोरै छ भनेको यो समाजको कालोपन हो, मेरो देशको अहिलेको वर्तमान समयको कालोपन हो। र सेतो छ त्यो झल्याक झुलुक हामीले देखेको आशाका किरणहरू हुन्। दोस्रो कुरा, यसभित्र मैले जुन पात्रहरू उठाएको छु ती पात्रहरूको जीवनमा पीड़ा छ, निराशा छ, ती पात्रहरू एक्ला छन्, उदास छन्, विक्षिप्त छन् र मैले रंगीन कभर कसरी पनि सोच्न सक्ने थिइनँ यो। त्यसपछि फुलेन गोदावरीको लागि यी जस्ता पात्र छन् तिनीहरूको अनुहार मैले कभरमा राखेको हुँ। बढी श्याम थोरै श्वेत, मेरा पात्र जस्तै छ।
मलाई पनि खुसी लागेको छ। त्यसपछि फुलेन गोदावरीको पहिलो पाठक मै हो। मैले नै उहाँले पहिलो समीक्षक पनि मै भएँ।
पहिलो समीक्षक पनि हुने अवसर,
अब यति भनौँ न, उहाँ बजारमा सुन्छ खरो समालोचक भनिन्छ, उहाँका अगाडि मैले त गर्न जानिनँ होला, सकिनँ होला, तर पनि मैले जे देखेको थिएँ महेश पौड्यालले कथा कस्तो लेख्दा रहेछन्, उहाँको कथाकारिता कस्तो छ, उहाँको आख्यानलाई खेलाउने तरिका कस्तो छ, समालोचनालाई त जसरी बिरालोले मुसो खेलाउनुहुन्छ त्यसरी खेलाउनुहुन्छ, कथामा चाहिँ कसरी उहाँ बग्नुहुन्छ त्यो हेर्न थियो मैले। जस उहाँ पास हुनुभएको छ, के के कुराहरू त अब हरेकका हुन्छन्, ती कुराहरू अब उहाँले त्यसपछि फुलेन गोदावरीको सार्वजनिक हुन्छ, त्यसपछि अरू पाठकहरूले पनि भन्नुहुन्छ र उहाँले फेरि अर्कोमा पनि राम्रो गर्नुहुन्छ। यो नै उहाँको जीवनको मलाई लाग्छ उहाँले आशा गरेको उहाँको सपना होइन, उहाँको एकदमै आशाको केन्द्रबिन्दु पनि त्यसपछि फुलेन गोदावरी।
आशा गरौँ त्यसपछि गोदावरी पनि फुल्नेछ, त्यसपछि नर्सरी पनि ढकमक्क हुनेछ।
फुल्नेछ,
हामी नर्सरी ढकमक्क हुने दिनको पनि कल्पनामा छौँ।
नर्सरी ढकमक्क हुने दिनको हामी कल्पना छौँ। दाजु र म साक्षी छौँ यहाँ र महेश पौड्याल अगाडि हुनुहुन्छ। त्यो दिन पनि अवश्य आउनेछ र हामी यसरी नै कुनै दिन अन्तर्वार्ता गर्नेछौँ।
नर्सरी ढकमक्क पनि हुनेछ, गोदावरी फुल्ने पनि छ र अर्को पुस्तकको फेरि यसै गरी हामी समीक्षा समालोचना गरौँला। दुई तन्नेरीहरू महेश पौडेल र महेश क्षितिज दुवैजनालाई आभार व्यक्त गर्छु। आजको बसाइ यहीँ टुङ्ग्याउँछु। म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल बिदा मागे त। नमस्ते। फेरि।